हर्क साम्पाङले साधारण सदस्य समेत नरहने गरी हटाइदिने भएका छन्। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङ भनेको अहिले संस्कृति पार्टीको अध्यक्ष र उनले आफ्नो पार्टीमा अहिले प्रवेश गरिरहेका कतिपय व्यक्तिहरूलाई साधारण सदस्य समेत लिन नपाइने गरी पद निलम्बन गरेको कुरा त तपाईँ हामीलाई थाहै छ। तर भोलिको दिनमा संस्कृति पार्टीबाट चुनिएर गएको सांसदहरू संसद भवनमा निदाएको, अल्छी मानेको देखिए साधारण सदस्य समेत नरहने गरी हटाइदिने चेतावनी दिएका छन्। हेर्नुहोस् है साथीहरू, अब धम्की भन्ने के, यसलाई चेतावनी भन्ने के भन्ने तपाईँ आफै बुझ्नुहोला। तर हर्क साम्पाङले साधारण सदस्य समेत नरहने गरी पदबाट चिप्लाइदिने भएका छन्। हेर्नुहोस् है, अब हर्क साम्पाङले एउटा स्ट्याटस मार्फत यो कुरा भनेका छन् र उनले लेखेका छन् कि संस्कृतिबाट चुनिएर जाने सांसदहरू संसद भवनमा बैठकको बेला सुतेको पाइए साधारण सदस्य समेत नरहने गरी हटाइनेछ भनेर एउटा पोस्ट गर्नुभएको छ सामाजिक सञ्जाल फेसबुकमा। अब तपाईँ हामीले देखिरहेका छौँ, संसद भवनमा सांसदहरू मजाले निन्द्रा पुर्याइरहेको, हाई काडिरहेको त्यो त हामीले मजाले देखि नै रहेका छौँ कि हाम्रो संसद भवनमा के हुन्छ। एकजना बोलिरहेका हुन्छन्, एकजना कुरा गरिरहेका हुन्छन्, अर्को सुतिरहेका हुन्छन्, कोही फोन चलाइरहेका हुन्छन्, कोही हेर्नुहोस् त के गरिरहेका हुन्छन् भन्दा गफ गफ गरेरै बिताइरहेका हुन्छन्। हेर्नुहोस् है, देशको जनताको पक्षमा, देशको पक्षमा र देशको विभिन्न सर्वाङ्गीण विषयमा छलफल निर्णय हुने ठाउँमा हेर्नुहोस् त साथीहरू, निन्द्रा पुर्याइरहेका हुन्छन्। अनि यस्ता अल्छी सांसदहरूले कस्तो निर्णय गर्ला? यस्तो अल्छी सांसदहरूले देशको हक हित र जनताको सुरक्षाको लागि, जनताको हितको लागि र राष्ट्र समृद्धि र विकासको लागि कस्तो किसिमको निर्णय गर्ला त सुतेर? तपाईँलाई थाहै छ, विभिन्न स्थानीय तहहरूमा पनि अहिले के छ भन्दाखेरि कार्यपालिका बैठकमा के निर्णय भयो भन्ने कार्यपालिका सदस्यलाई समेत थाहा नभएको कुराहरू तपाईँ हामीले न्युजमा देखिरहेका छौँ। अपिल त्रिपाठीको कार्यक्रममा भएको जुन गण्डकीको कुरा छ, त्यो कुरामा पनि तपाईँ हामीले देखिरहेका थियौँ कि कार्यपालिका सदस्य वडाध्यक्षलाई नै थाहा छैन, इभन उपमेयरलाई समेत निर्णय थाहा नभएको हामीले देखिरहेका छौँ। भनिसके पछाडि सांसद भवनमा पनि त्यही अभ्यास त छँदैछ, त्यहीँबाट सिकेकै हुन् होला पक्कै पनि। अब के निर्णय भयो त देशको लागि, जनताको लागि र राष्ट्रको हितको लागि या चाहिँ राष्ट्र गद्दारीको लागि कस्तो किसिमको निर्णय भयो? अत्तो पत्तो छैन, अत्तो पत्तो चार पैसा चेके भने जस्तो साइन ठोकेको छ, केही थाहा छैन। अनि यस्तो तरिकाले कसरी देश बन्छ, देशको हितमा कसरी चाहिँ निर्णय भयो भन्ने थाहा हुन्छ? यस्तो कुरालाई अन्त्य गर्नको लागि हर्क साम्पाङले आज भने चाहिँ खतरै स्ट्याटस पोस्ट गरेका छन् कि संस्कृति पार्टीबाट निर्वाचित भएर गएको अथवा चुनिएर गएको सांसदहरूले संसद भवनमा निदाएको पाइएमा अथवा चाहिँ सुतेको पाइएमा साधारण सदस्य समेत नरहने गरी हटाइदिनेछ भनेपछि अब कस्तो होला त साथीहरू? हेर्नुहोस् त साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अहिले कुलमान घिसिङले आफ्नो आफन्तहरू, आफ्नो ससुरा, आफ्नो भान्जो, आफ्नो छिमेकीलाई चाहिँ हेर्नुहोस् त समानुपातिकमा चाहिँ सिफारिस गर्यो भनेर चाहिँ एकदमै ठुलो विरोध भइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् त, अनि त्यस्ता मान्छेहरू, चुनिएका मान्छे, नातावाद कृपावादबाट गएका मान्छेहरूले देश के को बनाउँथ्यो साथीहरू? आफ्नो झोली तुम्बी कस्ने बाहेक केही गर्ला त? गर्दैन साथीहरू। त्यसो हुनाले त्यो पनि फेरि यता रवि लामिछानेको पनि अब चितवनबाट 20 जना कि कति चाहिँ समानुपातिक सांसदमा नाम चढायो अरे भनेर फेरि त्यहाँ पनि विरोध भइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब यस्तो छ अवस्था। अब नयाँ भनिनेहरूबाट यस्तो किसिमको चाहिँ नि लापरवाही, यस्तो किसिमको गल्ती भइसके पछाडि अब कसरी जनताले नयाँबाट विकास होला, नयाँबाट परिवर्तन होला, आमूल परिवर्तन कसरी खोज्ने, बडो चाहिँ कौतूहलताको विषय छ, रहस्यमय विषय छ, यो लज्जास्पद विषय पनि हो। हेर्नुहोस् है, तर अब हर्क साम्पाङले भने कुन तरिकाले अब सिफारिस गर्ने हुन् त? नातावाद कृपावाद कतिको हाबी हुने हो त हर्क साम्पाङको संस्कृति पार्टीमा? हेर्नुहोस् त, समानुपातिकमा त नातावाद र कृपावाद चल्यो भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस्, अहिले उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले आफ्ना ससुरालाई समेत सिफारिस गर्यो भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस्, अब जय घन्टीको हाम्रो रवि लामिछाने सरको पनि 20 जना चाहिँ चितवनबाट सिफारिस गरियो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। यो कुरा के हो त खास कुरा? हेर्नुहोस् है, अब यस्तो छ अवस्था। अहिले सबै पुरानोहरू आफू आफू गठबन्धन गरिरहेका छन्। हेर्नुहोस् साथीहरू, अब नयाँहरू फेरि आफू आफू गठबन्धन गरिरहेका छन्, एक्लै नसकिने भयो बाबा भनेर अब फेरि गठबन्धन भइरहेको छ। अब हर्क साम्पाङ मात्रै अहिले कोहीसँग मिलेको अवस्था छैन, तर फेरि सुदन गुरुङ भन्छन् हर्क साम्पाङलाई पनि म मिलाउन सक्छु, म ल्याउँछु भनेर भनिरहेका छन्। हेर्नुहोस् है साथीहरू, अब यसो हुँदै गर्दाखेरि अहिले बडो चाहिँ यो पुरानै अभ्यासहरू भइरहेको हामीले देखिरहेका छौँ। पुरानै अभ्यास जे पुरानो राजनीतिक दलहरूले गरिरहेको थियो, जस्तो किसिमको परिपाटी थियो त्यही परिपाटो फलो गर्दै गइरहेको हामीले देखिरहेका छौँ नयाँहरूबाट पनि। भनिसके पछाडि अब जुन जोगी आए पनि कानै चिरेको हुने त होइन। त्यसो हुनाले गर्दाखेरि बडो चाहिँ यो गम्भीर विषय पनि छ। अब रवि लामिछाने दुई पटक गृहमन्त्री पनि बने। अब बुढा सैनिकको चाहिँ नि अब हत्या पनि, हत्याभन्दा पनि त्यो आत्महत्याको कुरोहरू आएको थियो, त्यो कुरो पनि छानबिन भएन। त्यसो हुनाले गर्दाखेरि अब अहिले हेर्नुहोस् त यहाँ गन्डागोल भइरहेको छ। अब खैर केही छैन, त्यतातिर नजाउँ, धेरै कुराहरू विषयहरू अब उठि नै रहेको हुन्छ सामाजिक सञ्जालमा, छिनछिनमा नयाँ नयाँ अपडेटहरू आइरहेको हुन्छ होइन। त्यसो हुनाले गर्दाखेरि आशिका तामाङ पनि असन्तुष्ट व्यक्त गरेको कुराहरू हामीले देखिरहेका थियौँ सामाजिक सञ्जालमा। अब यो फेरि नितान्त सामाजिक सञ्जालमा आएका कुराहरू यस्तो छ भनेर तपाईँलाई सम्प्रेषण गरेको हो। त्यसो हुनाले कुनैको पक्ष पोषण, कुनैको चाहिँ नि प्रतिशोध अथवा चाहिँ त्यो हिसाबले कुनै पनि यो कन्टेन्ट होइन। एकदम चाहिँ जे छ पानीको पानी, दुधको दुध, पानीको पानी भने जस्तो क्लियर छ, तपाईँहरूले बुझ्नुहोला। सञ्जालमा आएका विभिन्न विषयहरूलाई एकीकृत गरेर एउटा भिडियोमा तपाईँलाई मैले प्रस्तुत गरिरहेको छु। तपाईँहरूले मन पराइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, एकदमै खुसी पनि लागेको छ। र नेपालको एउटा चाहिँ समसामयिक विषयमा, राजनीतिक विषयमा, आर्थिक विषयमा, सामाजिक विषयमा लगायत विभिन्न सांस्कृतिक, धार्मिक यी चिजहरू सामाजिक सञ्जालमा कुन तरिकाले अगाडि बढिरहेको छ, आफ्नो देशको परिस्थिति कस्तो भइरहेको छ भनेर बुझ्नु, जान्नु एउटा सचेत नागरिकको कर्तव्य पनि हुन आउँछ र बुझ्नुपर्छ भन्ने पनि लाग्छ। तसर्थ सामाजिक सञ्जालमा आएका विषयहरूलाई मैले भिडियोको विषय बनाइरहेको छु कि आफूलाई पनि अपडेट होस् र तपाईँहरूलाई पनि अपडेट गराउन सकूँ भन्ने हिसाबले पनि गइरहेको छु। त्यसो हुनाले आज हर्क साम्पाङले संस्कृति पार्टीबाट चाहिँ जुन चुनिएर जाने सांसदहरू संसद भवनमा बैठकको बेला सुतेको पाइएमा साधारण सदस्य समेत नरहने गरी हटाइनेछ भन्ने जुन यो पोस्ट आएको छ र यो पोस्टलाई जनताले कतिको एप्रिसिएट गरिरहेका छन्, यो विषयमा आज कुरा गर्नको लागि म आइरहेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ जति पनि पहिला विकृति थियो त्योलाई चिर्नको लागि यो एउटा प्रयास हो भन्ने खालको लाग्छ। अब भोलि यो एप्लाई गर्लान् या नगर्लान्, तर अहिले भने स्ट्याटसमा आएको छ। त्यसो हुँदा जनताले के भनिरहेका छन् त्यो विचार तपाईँलाई म सुनाउनेछु र तपाईँको विचार पनि सङ्कलन गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन भिडियोलाई हेर्नुहोला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठाइसकिएको छ र पढि पनि सकिएको छ। अब कमेन्टतर्फ नै डाइरेक्ट जाउँ, किनभने धेरै कमेन्टहरू आइरहेको छ। लाछिरी मोक्तान लेख्नुहुन्छ, यस्तो कुरा अहिले नै नभन्नु न हौ, फेरि अरूले थाहा पाउँछ भनेर लाछिरी मोक्तानले लेख्नु भएको छ। यस्तै गरेर फुर्बा शेर्पा लेख्नुहुन्छ, सही कुरा भनेर लेख्नु भएको छ। किराँती विसन लेख्नुहुन्छ, हस् भनेर लेख्नु भएको छ। रमेश एआर लेख्नुहुन्छ, हर्केको पार्टी संस्कृति पार्टीको समानुपातिक सूचीको 1 नम्बरमा हर्केको नाम आउँछ, जसको प्रत्यक्ष चुनाव जित्ने हिम्मत छैन उसैले बालेनलाई हराउने राई क्रिस्चियन पार्टी नाटक पनि अति केही कठै पास्टर भनेर रमेश एआरले लेख्नु भएको छ। हेर्नुहोस् है, यो फेक आइडी हो। हेर्नुहोस् है, फेक आइडीबाट चाँडोभन्दा चाँडो चाहिँ कमेन्टहरू आइहाल्छ। हेर्नुहोस् यो गाली कमेन्ट, किनभने अब यो फेक आइडी छ। हेर्नुहोस् है, अब रियल आइडीबाट चाहिँ किनभने यहाँनिर कमेन्टहरू अलिक कमै नै आइरहेको हुन्छ। हेर्नुहोस् है, नेगेटिभ कमेन्टहरू अलिक कम कम आइरहेको हुन्छ, तर फेक आइडीबाट धेरै कमेन्टहरू आइरहेको हुन्छ। र अस्ति मलाई एकजना के खनाल भन्नेले चाहिँ नि म्यासेन्जरमा आएर एउटा चाहिँ धम्की टाइपको दिनुभयो क्या, तेरो ठेगाना कहाँ हो, चाहिँ नि रवि लामिछानेको अथवा चाहिँ मैले चाहिँ एउटा त्यो उमा कमेन्ट गरेको थिएँ कि मतलब अब रमेश प्रसाईको इन्टरभ्यूमा कमेन्ट गरेको थिएँ। अब नकारात्मक कमेन्ट पनि होइन साथीहरू त्यो भन्ने कुराहरू अब एक हिसाबले हेर्ने भने सकारात्मक कमेन्टै थियो, तर उसले चाहिँ अब डाइरेक्ट चाहिँ मलाई आएर व्यक्तिगत रूपमा चाहिँ अलिकति धम्की दिने कोसिस पनि गर्यो। तर उसलाई मैले भने रियल त आँटी साहसी छस् भने आइज, डाइरेक्ट ठेगाना मैले स्पष्ट दिएँ, ल आइज, कुन तरिकाले आउँछस् त्यो तरिकाले म फेस गर्न सक्छु तँसँग भनेर मैले अलिकति त्यो खालको दिएपछि फेरि त्यो मान्छे आफै कमेन्ट डिलिट गरेर भागेको थियो। हेर्न साथीहरू, त्यसो हुनाले यदि दम छ, यदि खुल्ला मन छ। र तपाईँ होला, तपाईँ जसुकैको समर्थक हो, जेसुकैको समर्थक हो, म एकदम स्वतन्त्र ढङ्गमा छु, म स्वतन्त्र व्यक्ति हुँ। र चाहिँ तपाईँ जुनसुकै पार्टीको चाहिँ तपाईँ चाहिँ झोला बोक्ने त के भन्नु, समर्थक हुनुहुन्छ होला, समर्थक चाहे हर्क साम्पाङको पार्टीको समर्थक हुनुहुन्छ, चाहे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक अथवा चाहिँ जुनसुकै पार्टीको समर्थक भए पनि तपाईँको आफ्नो विचार आफूसँग छ, मेरो विचार मसँग होला, अर्कोको विचार अर्कोकोसँग छ। त्यसो हुनाले विचार एउटै कसैको पनि छैन। त्यही भएको कारणले त यति धेरै पार्टीहरू जन्मिएका छन्, यति धेरै चाहिँ द्वन्द्व छ। नत्र त एउटै मन हुने भने यत्रा पार्टी किन चाहियो नेपालमा? सबै मिलेर एउटा पार्टी खोले भइगयो नि, जनताले पनि बहुमत दिन्छन् सबैले, होइन? त्यो तरिकाले जाँदा भइगयो नि। अनि किन यस्तो राजनीतिक दलहरू खोलिराख्नु, किन फलाना पार्टी तिलाना पार्टी भनिराख्नु? त्यसो हुनाले गर्दाखेरि त्यो किसिमको धम्की दिनेहरूलाई अहिले पनि खुल्ला च्यालेन्ज छ। तपाईँहरू कहाँ के गर्नुपर्छ, खुल्ला च्यालेन्ज छ यो विषयमा चाहिँ। र म स्वतन्त्र रूपमा जे छ त्यो कुराहरू भनिरहेको हुन्छु। अब सामाजिक सञ्जालमा के भन्छ, हर्क साम्पाङलाई गाली गरेको कमेन्ट नपढ भन्ने मान्छेहरू पनि आउँछन्, हेर्नुहोस् है, भनिरहेको छन्। कसैले अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेको छ भने त्यो कमेन्टहरू नपढ भन्छ। अब आइरहेको छ, कसरी नपढ्ने? सबैको विचारलाई सम्मान स्थान दिनु परेन, होइन? त्यसो हुनाले राम्रो काम गर्दैछ भने जोसुकै होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे एमाले होस्, काङ्ग्रेस होस्, चाहे जुनसुकै पार्टी होस्, राम्रो काम गर्ने नेता छ भने उसलाई एकदम हार्टली सहयोग गर्नै पर्छ र चाहिँ समर्थन गर्नै पर्छ। त्यसो हुनाले सकारात्मक विचार बोक्नेलाई समर्थन गर्नुपर्छ भन्ने हो। नकारात्मक विचार बोक्नेलाई अथवा त्यो किसिमले अगाडि बढ्नेलाई, देशघात निर्णय गर्नेहरूलाई सबैले विरोध गर्नै पर्छ, त्यो हो कुरो खास। र यहाँ पनि फेक आइडीबाट रमेश एआरले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर भूमिराज राई लेख्नुहुन्छ, मिसाइल बनाइयो भने मिसाइलले उडाउने हो त्यस्तो सुतुवाहरूलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर बालेन रवि कुलमानको मिलनले हर्कको निन्द्रा हराम भएको छ भनेर देवकोटा आनन्दले लेख्नु भएको छ। यस्तै गरेर विदेशी दलालहरूभन्दा हर्कको धेरै भोट आउँछ 100% भनेर सुरेन्द्र लिम्बूले लेख्नु भएको छ। यस्तै गरेर अशोक बाबु ओझा लेख्नुहुन्छ, अरूले तपाईँ भनोस् नभनोस् आफै म पाई लाज मर्दो भनेर अशोक बाबु ओझाले लेख्नु भएको छ। हेर्नुहोस् है, अब तपाईँ भन्नुहोस् म पाई भन्नुहोस् भन्ने कुरा भन्दा पनि यो चाहिँ एउटा विकृतिको रूपमा छ। नेपालको संसद भवनमा सांसदहरू देशको निर्णय गर्नको लागि जनताले अहोरात्र खटिएर आफ्नो चाहिँ अमूल्य मत दिएर त्यो ठाउँमा पुर्याएको छ। र अब त्यहाँ नेपाली जनताको हकहितको लागि निर्णय गर्नुपर्ने सुतेर बिताउँछ भने त्यस्तो मान्छेलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराहरू आफै मपाई कसरी भयो क्या, यो चाहिँ अलिकति तपाईँले पनि बुझ्नुपर्छ। यसै गरेर कमल गुरुङ लेख्नुहुन्छ, जेसुकै गर हामीलाई बाल भनेर लेख्नु भएको छ। यसै गरेर जीवन खप काफले लेख्नुहुन्छ, सुत्नको लागि पहिला जित्नुपर्छ शुभकामना भनेर लेख्नु भएको छ। यस्तै गरेर जनताहरूको आशा भरोसा हर्क साम्पाङ जय माटो जय देश भनेर भीषण सुब्बाले यसरी लेख्नु भएको छ। हेर्नुहोस् साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, विचार त कति आइरहेको छ। सही बाबुले लेख्नुहुन्छ, जनताले जिताएको मान्छेलाई त्यस्तो गर्न मिल्दैन, तपाईँको दादागिरी घमण्ड धेरै देखिएको छ हर्के भनेर लेख्नु भएको छ। हो, जनताले जिताएको मान्छे जनताको हक हितको लागि निर्णय गर्ने, जनताको लागि आवाज उठाउने ठाउँमा गएर सुत्ने हो त? त्यो कुरा त होइन होला। त्यसो हुनाले गर्दा पनि यो कुरा चाहिँ हर्क साम्पाङको जायज छ है, जसले जे भने पनि। दिनेश राई लेख्नुहुन्छ, कसले चुनेर पठाउने आफै भनेर लेख्नु भएको छ। सुकुन्द्र आई लिम्बू लेख्नुहुन्छ, जय श्रम संस्कृति जय माटो भनेर लेख्नु भएको छ। आशिषा राई लेख्नुहुन्छ, रवि र बालेनले फिल्म निकाल्ला जस्तो छ, देश चाहिँ चिलिम पार्ला जस्तो छ, 3 करोड बेल्चा निकालौँ, मकैबारी बरु खाङ खराङ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो किसिमको कमेन्ट आएको छ, बडो मजाको कमेन्ट पनि आइरहेको छ। खैर साथीहरू, अब कमेन्ट आइरहेको छ, तपाईँले हेरिसक्नुभयो, मैले यो कुरामा धेरैले सहमति जनाएको पनि देखियो। र अब अर्को के छ त हेरौँ साथीहरू। अब यहाँनिर धेरै कुराहरू आइरहँदाखेरि हर्क साम्पाङको फेरि आशिका तामाङको विवेकको परीक्षा आएको छ। गफ गर्नेको टिममा जाने कि श्रम गर्नेको टिममा नेपालीले हेर्नेछन्, समानुपातिकमा आशा गर्ने होइन, प्रत्यक्ष टिकट लिएर माटो लिएर लड्ने हो अब भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आशिका तामाङ असन्तुष्ट आशिका तामाङले व्यक्त गरिसके पछाडि हर्क साम्पाङले माटोमा आउनु होला अथवा श्रम संस्कृति पार्टीमा आउनु होला, समानुपातिक भन्दा पनि प्रत्यक्षतिर चाहिँ आँट गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले पटक पटक आशिका तामाङ होइन, सुमना श्रेष्ठ लगायतका अन्य व्यक्तिहरूलाई, पुण्य गौतम लगायतका व्यक्तिहरूलाई आग्रह गरिरहेका छन् कि आफ्नो संस्कृति पार्टीमा आउनको लागि अनुरोध गरिरहेका छन्। तर यो पनि अलिकति गलत भइरहेको छ कि जस्तो लाग्छ। अब उहाँहरू स्वस्फूर्त रूपमा आउनुभयो भने आउनुभयो, अब हर्क साम्पाङले त बोलाउने नै भए पार्टीमा, सो विवेकले सो अध्ययनले होइन के भन्छ, सत्य के हो सही के हो भन्ने हिसाबले उनीहरू आफै आउनुपर्छ कि दाउ हेर्ने होइन, कुन चाहिँ कता माहौल छ त्यता जाउँ भनेर बस्ने होइन, होइन। अब भोलि चाहिँ हेर्नुहोस् त साथीहरू, अहिले अब रासोपा र यता नेपाल उज्यालो पार्टी अलिकति चर्चा परिचर्चा भयो, त्यहाँनिर रवि लामिछानेदेखि लिएर हरेक कुराहरू अब अहिले उता जानेको लर्को छ। अब भोलि फेरि त्यहाँ स्थान पाएन भने यता जानेको लर्को होला, अनि कस्तो अवस्था होला। जस्तै सुवर्णा श्रेष्ठले पार्टी छोडिहालिन्, हेर्नुहोस् आवेगमा आएर कसो के के भयो पार्टी छोडिन्। अहिले उनलाई न रासोपामा जानु भएको छ न उज्यालोमा जानु भएको छ, हेर्नुहोस् त बिचमा बस्नु परेको छ। अनि त्यो हुनाले गर्दा पनि अलिकति कठिन अवस्था हुनसक्छ। त्यसो हुनाले ट्याक्कसँगले अध्ययन गर्ने ठिक छ। नेपालकै लागि वास्तवमा देशकै लागि चाहिँ आवश्यक पार्टी कुन हो, भोलि पदको लागि भन्दा पनि देशको लागि के सही छ भन्ने कुरा निर्क्योल गरेर त्यसमा आनन्दसँगले जाने, निर्धक्क भएर इमान्दारीपूर्वक काम गर्ने, भोलि जनताले पक्कै पनि एप्रिसिएट गर्लान्, जनताले माग गर्लान् नि त भोलिको दिनमा, होइन। त्यसो हुनाले गर्दाखेरि त्यो विषयमा चाहिँ बोलाउने काम हर्क साम्पाङकै हो। जाने काममा चाहिँ यता पो जाउँ कि उता पो जाउँ कि कता फाइदा हुन्छ, होइन, कसले टिकट दिन्छ, कसले समानुपातिकमा दिन्छ कि कसले मलाई कहाँ के गर्छ कि फाइदा कसरी हुन्छ मलाई भन्ने हिसाबले जोखेर जान थाल्यो भने अनि भल्खाडोमा गइयो। हेर्नुहोस् है साथीहरू, त्यस्तो अवस्था छ। अब प्रत्यक्ष कार्यकारी श्रम संस्कृतिको मुख्य एजेन्डा मध्येमा पर्छ, तर तीन भाइको एजेन्डा के हो? यिनीहरूको कुन एजेन्डै छैन, कुनै एजेन्डै छैन, जनता झुक्किनु हुन्न है भनेर हर्क साम्पाङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् त, अब अहिले बालेन शाह र रवि लामिछाने त मिले, हेर्नुहोस् कुलमान घिसिङ त मिले, तर एजेन्डा के हो भन्ने प्रश्न बारम्बार हर्क साम्पाङले उठाइरहेको छ। हेर्नुहोस्, एमसिसीको बारेमा पटक पटक प्रश्न सोधिरहेको छ, तर यसको उत्तर दिन सक्ने हैसियत छ त? खै त कुलमान घिसिङले एमसिसीको बारेमा हर्क साम्पाङले धेरै प्रश्नहरू गरे, धेरै कुराहरू सामाजिक सञ्जालमा एमसिसीको विषयमा चाहिँ कुलमान घिसिङको बारेमा उठिरहेको छ। यो बारेमा खण्डन कुलमान घिसिङले किन नगरेको भन्ने कुराहरू पनि आइरहेको छ। अब रवि लामिछानेलाई सहकारीको केसमा पटक पटक सहकारी ठगको केसमा चाहिँ पक्राउ गरेको छ, जेल चलान गरिएको छ, होइन। बुढा सैनिकको चाहिँ आत्महत्याको कुराहरू छ, ड्राइभरको मृत्युको कुराहरू छ, लगायत धेरै कुराहरू रहेको छ, नागरिकताको कुराहरू रहेको छ। यो विषयमा क्लियर किन गर्न नसकेको भन्ने प्रश्नहरू पनि आइरहेको हुन्छ। अब बालेन शाहलाई फेरि जेनजी आन्दोलनमा त्यत्रो जेनजीहरूले प्रधानमन्त्री बनिदिनुहोस्, देशको यो अवस्थालाई चाहिँ व्यवस्थापन तपाईँले गर्नुपर्छ, सम्हाल्नुपर्छ भनेर त्यत्रो ट्रस्ट गरेर प्रधानमन्त्री जस्तो पद दिँदै गर्दाखेरि उनी किन फोन उठाएनन्, किन लुकेर बसे दुलोमा, खास कारण के हो, किन जनतालाई चाहेको बेलामा, जेनजीले चाहेको बेलामा चाहिँ अभाइलेबल नभइदिने अनि आफ्नो स्वार्थको लागि चाहिँ अभाइलेबल हुने, जोसँग पनि गठबन्धन गर्ने भनेर अहिले यतिखेर सामाजिक सञ्जालमा फेरि त्यो कुराको पनि विरोध गरिरहेका छन्। हेर्नुहोस् है, त्यो प्रश्नहरू उठि नै रहेको छ। त्यसो हुँदै गर्दाखेरि अब नयाँ भनिने जति पनि नेताहरू छन्, राजनीतिमा आएका अनुहारहरू छन्, उनीहरू बिचमा पनि कतै छलकपट, कतै अपराध, कतै भ्रष्टाचार त छैन भन्ने एउटा मान्छेलाई शङ्का गर्ने वातावरण पनि सिर्जना हुँदै गइरहेको अवस्था छ। हेर्नुहोस् है, जनतालाई रवि लामिछाने पनि बोल्दैन, होइन, आफ्नो चाहिँ जुन कुराहरू उठिरहेको छ, अब चाहिँ ड्राइभरको चाहिँ आत्महत्याको कुरा छ, बुढा सैनिकको आत्महत्याको कुरा छ, सहकारीको कुरा छ, नागरिकताको केसको कुराहरू छ, यी विषयहरूमा जनता अहिले बुझिरहेका छैनन्, जनताले के हो त भनेर प्रश्न गरिरहेका छन्। बालेन शाहलाई त्यत्तिकै प्रश्न तेर्सिरहेको छ, कुलमान घिसिङलाई त्यत्तिकै प्रश्न तेर्सिरहेको छ। अब झन् अहिले त समानुपातिकमा सिफारिस गरिएको भन्ने सन्दर्भमा चितवनबाट 20 जना कति सांसद समानुपातिकबाट चाहिँ गरियो, के चितवन मात्रै हो नेपाल भन्ने खालको कुराहरू पनि ऋषि धमलाले कार्यक्रममा उठाइरहेको हामीले सुनिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि यता फेरि अब कुलमान घिसिङको ससुरा, भान्जा, छिमेकी यसरी गर्ने हो त भन्ने खालको कुरा छ र आशिका तामाङले पनि असन्तुष्टि जनाइरहेको कुराहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। भनिसकेपछि नयाँहरूबाट पनि यस्तो गल्ती कमी कमजोरीहरू भइरहेको छ भनेपछि भोलिको दिनमा कसरी अगाडि बढ्ला, यदि नयाँकै हातमा सरकार पुग्यो भने पनि कुन रूपले अगाडि बढ्ला, होइन, आफ्नै कमी कमजोरीहरूलाई ढाकछोप गर्ने त होइन भन्ने खालको कुराहरू पनि उठिरहेको छ। खैर, अब यो सामाजिक सञ्जालमा उठेको विषय हो, मेरो व्यक्तिगत विचार होइन। सामाजिक सञ्जालमा उठेको कुराहरू तपाईँलाई मैले यहाँनिर सम्प्रेषण गरेँ। अब फेरि यहाँ हर्क साम्पाङले अर्को एउटा चाहिँ लेख्नु भएको छ। बिना राजनीतिक विचारका यी तीनजना अब एमाले, काङ्ग्रेस, नेकपासँग पनि मिल्न सक्छन्। सम संस्कृतिसँग लड्नलाई विदेशी दलालहरूले देश स्वाधीन बनेको हेर्न सक्दैन त्यसैले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब वास्तवमा यो अहिलेको परिपाटी हेर्दा पनि यस्तै यस्तै देखिन्छ। हेर्नुहोस् है, अब कुरा मिलेको छैन, सिद्धान्त के हो होइन, उज्यालोको सिद्धान्त के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो, बालेनको के हो, बुझेको छैन, तर मिले यिनीहरू भनिसके पछाडि भोलि फेरि अर्को नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, यिनीहरूसँग पनि यिनीहरू मिल्न बेर लाउँदैनन् भनेर हर्क साम्पाङले यसरी पोस्ट गरेका छन् साथीहरू। अब तपाईँलाई के लाग्छ साथीहरू यो विषयमा लेख्नुहोला अहिलेको नयाँहरू। तर एउटा सम्भावना भने सबैमा देखिएको छ। रवि लामिछाने पनि निडर व्यक्ति, साहसी व्यक्ति हुन्। उनले पनि चाहिँ एउटा न एउटा केही न केही भिजन बोकेका होलान् र उनलाई पनि उसको कमी कमजोरीको बिचमा पनि केही आशाको दियो चाहिँ हो है रवि लामिछाने भन्ने हिसाबले पनि युवाहरूले बुझिरहेका छन्। त्यो हुनाले पनि यत्तिका धेरै साथ, सपोर्ट, समर्थन गरिरहेको कुराहरू छ। बालेन शाहसँग पनि जो काठमाडौँका मेयर भएर गरेका केही राम्रा कामहरू त्यो देख्दै गर्दाखेरि चाहिँ बालेन शाह अरू के कसो हो तर राम्रो काम गर्छन् नै, एउटा युवा हो भन्ने हिसाबले पनि सारा नेपाली चाहिँ युवाहरूले पनि उनलाई मन पराएको कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। यस्तै गरेर कुलमान घिसिङ पनि कार्यकारी निर्देशक हुँदाखेरि विद्युत प्राधिकरणमा गरेको जुन सकारात्मक कामहरू छ त्यो कामलाई हेरेर नेपाली जनताले लोकप्रिय मानेका छन् र उनको विचारमा सहमत हुनुपर्छ, उनको काम राम्रो छ भनेर भनिएको छ। हुन त अब सबैको आफ्नो किसिमको एक किसिमको चाहिँ कुराहरू त आइरहेको छ बजारमा। कुलमान घिसिङको पनि सम्पत्तिको कुराहरू, छानबिनको कुराहरू आइरहेको थियो, बालेन शाहको पनि कुराहरू आइरहेको छ जुन जेनजी आन्दोलनको बिचमा उनले गरेको क्रियाकलापहरू देखेर। यस्तै गरेर चाहिँ रवि लामिछानेको पनि धेरै कुराहरू आइरहेको छ। खैर, यी सबै युवाहरूलाई नेपाली जनताले आशा चाहिँ गरेका छन् है, यिनीहरूबाट जे भए पनि पुरानोभन्दा राम्रा छन् भन्ने हिसाबले। र हर्क साम्पाङ त अब एक्लै लड्छु भनेर हिँडिरहेका छन् कुनै पनि पार्टीसँग, किनभने सिद्धान्त मिलेन भने मिल्नुको विकल्प छ, मिल्नुको अर्थ छैन भन्ने हिसाबले पनि उनी एक्लै एक्लै अगाडि बढिरहेका छन्। यस्तो कुरा छ सामाजिक सञ्जालमा। र अब तपाईँको भनाइ के छ अहिले जुन यो तिनजना बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको यो जुन एउटा मिलन छ, यसलाई तपाईँले कसरी बुझिराख्नु भएको छ? हर्क साम्पाङ अडिग रहेर कुनै कोहीसँग मिल्दैन भनेर अगाडि बढिरहेका छन्। यो विषय, यो कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। सबैको जय होस्। नमस्कार।